गृहमन्त्री रमेश लेखक सुशासन र नीतिगत सुधारका नारासहित पदमा आए पनि पछिल्लो समय विभिन्न विवादमा मुछिएका छन्। उनको शान्त स्वभाव र मौन कार्यशैलीबाट धेरैले सकारात्मक परिणामको अपेक्षा गरेका थिए, तर निरन्तर विवादमा फस्दा विपक्षी दलहरूले उनको राजीनामा मागिरहेका छन्। पछिल्ला 2 वर्षमा नेपालले 3 गृहमन्त्रीहरू नारायण काजी श्रेष्ठ, रवि लामिछाने र रमेश लेखकलाई देखिसकेको छ। यी तिनैजनाले आफ्नो कार्यकालमा पूर्व गृहमन्त्रीलाई जेल पठाए पनि लेखकको कार्यशैली र प्रभावकारिताको विषयमा व्यापक आलोचना भइरहेको छ। नारायण काजी श्रेष्ठले सत्ता साझेदार कांग्रेस नेता बालकृष्ण खानलाई भुटानी शरणार्थी प्रकरणमा पक्राउ गराए भने रवि लामिछानेले माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री कृष्ण बहादुर महरालाई सुन तस्करी प्रकरणमा जेल चलान गरेका थिए। तर लेखकको कार्यकालमा भने यस्तो प्रभावकारी कदम देखिएको छैन भन्ने आरोप लागिरहेको छ। गृहमन्त्रीमाथि उठेका एकपछि अर्का विवादले सरकारको सुशासनको प्रतिबद्धतामाथि नै प्रश्न उठेको छ। सुरुमा प्रहरी बढुवामा चलखेलको आरोप लागेपछि सहकारी ठगी प्रकरणको अनुसन्धानमा राजनैतिक प्रतिशोध देखिएको आरोप लाग्यो। पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा राख्ने तर सत्ताधारी दलका नेतालाई जोगाउने नीतिले गृहमन्त्रीको आलोचना भइरहेको छ। पुरानो मुद्दा खारेज गर्ने प्रयास, कांग्रेस र एमाले नेतालाई ठगी प्रकरणमा उन्मुक्ति दिने, शेरबहादुर देउवाको नातेदारको लाभका लागि सयौं अधिकृतको पदोन्नति रोक्ने जस्ता आरोपले उनको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेका छन्। सर्लाहीको अन्तर्जातीय विवाह गरेको जोडीमाथि भएको अत्याचार र देशका प्रमुख सहरमा प्रहरीमाथि बढ्दै गएको आक्रमणले गृहमन्त्रीको क्षमतामाथि नै शंका उत्पन्न भएको छ। सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आइजिपीलाई कान फुक्दै प्रभावित पार्ने बारे खुलासा गर्दा सरकारले कुनै कार्यवाही नगर्नुले सुशासनको नारा खोक्रो भएको पुष्टि गरेको छ। लेखकमाथि लागेका आरोपहरू र सत्ताको दबावबीच उनी फँसेका छन्। एकातिर उनको इमान्दारितामा विश्वास गर्नेहरू छन्, जसले सत्ता समीकरणको दबावका कारण उनले यस्तो गर्न बाध्य भएको बताउँछन्। अर्कोतिर सत्तारूढ नेताहरूलाई छानी छानी उन्मुक्ति दिएको आरोपमा उनी नै प्रहरीको अनुसन्धानको सिफारिसमा परेका छन्। तर यो विषय ओझेलमा परेको छ। महान्यायाधिवक्ताको राजनीतिक नियुक्ति र प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनले प्रहरी अनुसन्धानलाई प्रभावित गरिरहेको छ। यसैबीच अघिल्लो सरकारका अनुसन्धानहरूको सुस्त प्रगति, मुद्दा डिसमिस पार्ने प्रवृत्ति र सुरक्षाकर्मीहरूको असुरक्षाको अवस्थाका कारण सरकार र गृहमन्त्री नैतिक दबावमा छन्। समग्रमा लेखक आरोप, सत्ताको दबाव र आफ्नै नीतिगत कमजोरीको त्रासदीपूर्ण सङ्कटमा फँसेका देखिन्छन्।